बेरुजु भन्दा बित्तिकै धेरै प्रकारका बेरुजुहरू हुन्छन्। अब मूलत कानुनको अभावमा हुने बेरुजहरू पनि हुन्छन्, सैद्धान्तिक बेरुजहरू हुन्छन् नीति र कानुनको अभावमा। त्यस्तै गरिकन खर्च गर्दाखेरि प्रक्रिया नपुर्याइएका विषयहरूलाई पनि हामीले बेरुजुको रूपमा लिन्छौँ, जो नियमसम्मत छैनन्, प्रक्रिया पुगेका छैनन्, कागजात पुगेका छैनन् भन्ने छ। र असुल उपर गर्नुपर्ने खालको प्रक्रिया बेरुजु पनि हुन्छ। हामीले जहाँ सुधार गरेर सम्भव छ, जस्तो कागजात पुर्याउने, प्रक्रिया पुर्याउने र कानुन कार्यविधिहरू नीतिहरू नबनेको सवालमा ती कुराहरूलाई चाहिँ अगाडि बढाउने विषयमा चाहिँ हाम्रो हातमा छ, त्यो बेरुजु तत्कालै फर्चोट गर्न सकिन्छ। र यो अब यतातिर जुन असुल उपर गर्ने बेरुजु छ त्यसलाई चाहिँ निर्ममता साथ हामीले सङ्घ संस्था कर्मचारी राष्ट्र सेवक उसको तलबबाट कट्टी गरेर तत्कालै असुल उपर गरिरहेका छौँ। अहिले पनि विभिन्न निर्माण व्यवसायहरूको चाहिँ उनीहरूको धरौटी लगायतकाबाट असुल उपर गर्ने क्रम चलेको छ। र केही उपभोक्ता समितिका पदाधिकारी र केही पूर्व जनप्रतिनिधिज्यूहरूको पनि रहन्छ होला। त्यस्तो अवस्थामा चाहिँ ती कुराहरूलाई चाहिँ तत्कालै उहाँहरूलाई पत्राचार गर्ने काम भएको छ, हुँदैछ। र कतिपय असुल उपर भइसकेको पनि छ र कतिपय हुने क्रममा छ। त्यस कारणले बेरुजुलाई हामीले सकेसम्म चाहिँ आर्थिक वित्तीय अनुशासन कायम गर्ने हिसाबले हामी अरू जुन जतिसुकै कुरा गरे पनि वित्तीय अनुशासन कमजोर छ भने सुशासन भएको मानिँदैन। त्यस कारणले वित्तीय अनुशासनमा बस्नुपर्छ। स्थानीय सरकारहरूलाई लाग्ने गरेको मूल आरोप चाहिँ बाट मुक्त हुनको लागि पनि हामी सबै कुरा कानुन कार्यविधि र पारदर्शिता कायम गर्दै बेरुजुलाई कमभन्दा कम बनाउनु पर्छ। यस वर्ष हाम्रो सुधार भएर वर्ष 2081, 80-81को बेरुजु चाहिँ 0.5% मात्र भएको छ। 1%भन्दा कम बेरुजु हुने देशभरिका केही पालिकाहरूभित्र राम्रो अभ्यास हुने पालिकाभित्र हामी पनि परेका छौँ। त्यस हिसाबले हाम्रो सुधार हुने क्रम भएको हुनाले यसमा खुसी व्यक्त गर्नुपर्छ।